मैले एउटा किडनी दिन पाएँ, अब दुईवटा सँगै बाँच्न पाएँ। आज बिहान बाबुले नि भने, बाबालाई म दिन्छु मम्मी किडनी।
श्रीमतीले किडनी दिएको हो।
मलाई नि एउटा भए म प्रशस्तै बाँच्छु, उहाँलाई पनि मेरो एउटा दिन पाएँ, दुईवटा सँगै बराबर बाँचेर।
मलाई अरू होइन, किडनी चेन्ज गर्न पाए 2-4 वर्ष अझै बाँचिन्थ्यो कि, केही दुःख सुख संसार देखिन्थ्यो कि भन्ने एउटा आशा हो। बच्चाहरूले अब केही गरेर गर्न सक्छन् भन्ने देखेर मर्न पाएँ, मलाई धेरै खुसीको कुरा। डायलिसिस गर्नुपर्छ, नत्र त डक्टरले 5 दिनको डेट दिएको मलाई। म विदेश 17 वर्ष बसेँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
17 वर्ष विदेशमा बसेर कमाएको सम्पत्ति उपचारमै सकियो। श्रीमती, छोरा र छोरीप्रतिको जिम्मेवारी त छँदैछ। कास्की दाङसिङका सुखबहादुर नेपाली विगत 6 वर्षदेखि मृगौलाको समस्याबाट पीडित छन्। उमेरले 40 पुगेका नेपाली अरब बसाइको 17औं वर्ष पुग्दा मृगौलामा समस्या देखियो र कम्पनीको उपचारपछि नेपाल फर्के। तर उपचारको क्रम भने रोकिएको थिएन। नेपालमा आएर पनि आयुर्वेदिक र एलोप्याथिक औषधि तथा विभिन्न अस्पतालमा उपचार त गराए, तर उपचार सकिएको छैन। मृगौलाको डायलिसिस र अन्य औषधि गरी मासिक 25,000 रुपियाँ उपचारमै नियमित खर्च हुन्छ। सुखबहादुरकी श्रीमती कविताले जति बाँचिन्छ सँगै बाँचौँला भनी आफ्नो एउटा मृगौला दिन खोजिन्, तर सुखबहादुरकै स्वास्थ्य स्थितिले सम्भव भएन। घरमा 15 वर्षीय छोरी र 10 वर्षीय छोरा छन्। उनीहरूको लालन पालन र पढाइको भार त हुने नै भयो। यसैमाथि सुखबहादुरको उपचारमा पोखरामा जोडेका घडेरी पनि सकियो। अब उनीहरूसँग केही बाँकी छैन। मानव धर्मले सहयोग गरिदिए सुखबहादुर उपचार गराएर अझ केही वर्ष बाँच्न चाहन्छन्। आफ्नो मृगौला लिएर हाँसेका श्रीमानको अनुहार हेर्ने कविताको धोको त छँदैछ, तर आर्थिक स्थिति चाहिँ बाधक बनेको छ। तपाईँ हामी पनि सकेको सहयोग गरौँ, हामी अपिल गर्न चाहन्छौँ।
उमेर 40 वर्ष भयो। मेरो समस्या त म पहिला अब किडनी पीडित हो। किडनीको समस्या देखिएको पनि अहिले 6 वर्ष भयो। डायलिसिस गरेको 2.5 वर्ष भयो। 6 वर्षसम्ममा अब मैले उपचार गर्नलाई म साउदी अरबमै मेरो यो किडनी फेल भएको। अनि आएर घरमा दबाईहरू गर्दा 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 तपाईँको लगभग 3-3.5 वर्ष जति मैले औषधिहरू गरेरै चलाएको थिएँ। कोही आयुर्वेदिक गरेँ, कोही एलोपेथिक गरेँ, तर 2.5 वर्ष भयो केही दबाईले काम नगरेपछि अनि तपाईँको डायलिसिसमा गएको म। डायलिसिस गर्नुपर्छ, नत्र त डक्टरले 5 दिनको डेट दिएको मलाई। 5 दिनदेखि बाँच्नुहुन्न भनेर डेट दिएको। अनि पछि म डायलिसिस गरेर अहिले 2.5 वर्ष भयो मैले बाँचिराखेको छु बाँच्न त। जस पहिला मैले अरबतिर बसेर अलिअलि कमाएको सम्पत्तिहरू थियो, त्यसले अहिलेसम्म म उपचार गरिराखेको थिएँ। अहिले मैले यत्रो उपचार गरेँ, मेरो घर घरेलीहरू थियो, आफूले जोडेको पोखरामा जग्गा जमिनहरू त्यो बेचेर अहिलेसम्म उपचार गर्दा गर्दा केही सिप लागेन। अहिले म लास्ट स्थितिमा आएपछि मलाई एकदम व्यवहारले गाह्रो भयो। अब औषधिहरू गर्न नि गाह्रो भयो, बच्चाहरू पढाउन पर्ने, अब बजारको ठाउँमा बसेपछि अब तपाईँको घर खर्च आउँछ, अब खेतीपाती छैन, अब किनेरै खाने हो सबै कुरा। सबै गर्दा गर्दा अहिले मलाई एकदम व्यवहारले आय स्रोत नभएपछि व्यवहारले एकदम चाप्यो। चापेपछि म सबैसँग मेरो यो दुःख बेसाएको छु, बेसाउन पर्ने अवस्था आयो। र त्यही भएर मैले अब बाँचुन्जेल त अब बाँच्न रहर लाग्छ होइन। परिवारमा म 4जना छौँ हामी, दुईवटा बच्चा छन्, बुढाबुढी, अनि मम्मी पनि हुनुहुन्छ, 5जना छौँ। मम्मी आज तर गाउँ जानुभएछ मम्मी।
विदेशमा बस्दा नै तपाईँलाई समस्या देखिएको?
हजुर, साउदी अरबमा बस्दा बस्दै यो समस्या देखिएको।
कहिलेको कुरा हो? कति वर्ष अगाडि?
यो 6 वर्ष अगाडिको कुरा।
अनि त्यसपछि के गर्नुभयो?
6 वर्ष अगाडिको कुरा हो। अनि घर आएर उपचार गरेँ। अब तपाईँको सन्चो हुन्छ भन्ने ठाउँमा नपुगेको हस्पिटल पनि छैन होला, आयुर्वेदिक पनि छैन, सबै चालियो, सबै ठाउँ गरियो, तर केही सिप लागेन। अब उपचार गर्न लागेको त 6 वर्ष भयो सर।
कति वर्ष बस्नुभयो विदेश?
म विदेश 17 वर्ष बसेँ। यो विदेशमै थाहा भएर आएको। विदेशमा पनि कम्पनीले 6 महिनासम्म तपाईँको उपचार गर्यो, रोग पत्ता लगाउनलाई धेरै खर्च गरेर कम्पनी पनि राम्रो थियो, कम्पनीले राम्रै उपचार गरेको हो। अनि म यहाँ आएँ। नेपाल आएपछि परिवारहरूले विदेश नजा, अब यो त बिमार लागिसक्यो भनेर म विदेश गइनँ। अनि यहाँ म पहिला वीर हस्पिटल गएको चेक गर्न। अनि वीर हस्पिटलबाट सरकारीमा भन्दा प्राइभेटमा राम्रो हुन्छ भनेर अनि यो के अरे नानी त्यो हस्पिटल
सुमेरु।
सुमेरु हस्पिटलमा गएँ। अनि म त्यहीँको दबाईहरू चलाइराखेको थिएँ। चलाएर अनि तपाईँको बेला बेलामा बिमार त भइरहेको थियो। बिमार हुँदा अरू अरूमा यहीँ पोखरामै, मणिपालमा, अब लेक सिटीमा, फेवा के अरे अरू अरू हस्पिटलमा मैले यहीँ पोखरामै उपचार गरिराखेको थिएँ। मलाई त अहिले डक्टरले के अरे म भक्तपुरमा यो चेन्ज गर्ने भनेर पनि म बसेको लगभग 6 महिना साल जति बसेँ। त्यतिखेर मेरो यो श्रीमतीले किडनी दिएको हो। श्रीमतीको नि पुरै चेक गर्दाखेरि 2-2.5 लाख जस्तो खर्च भएको छ। अनि पछि मेरो यो खुन शरीरमा नअरिएको कारणले गर्दाखेरि डक्टरले 5 महिनासम्म खुन हालेपछि 5 महिना शरीरमा अरिनु पर्छ भन्नुभएको थियो। भन्दा पनि मैले खुन अरिन्छ भनेर सुईहरू इन्जेक्सन हप्तामा एउटा आइपिएस के के यो इन्जेक्सनहरू नि हाल्छु, खुन अराउने सुई इन्जेक्सनहरू, तर खुनै अरिए होइन। 1 महिना 2 महिनादेखि मेरो शरीरमा खुन नअरेको कारणले गर्दा मैले चेन्ज गर्ने भनेर कोसिस गर्दा पनि मैले सकिनँ। अनि नसकेपछि घर आइयो। घर आएपछि अब तपाईँको 5 महिना खुन अरिएला र म चेन्ज गर्न जाम्ला भन्दा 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 अलिअलि भएको पैसाहरू पनि सबै तपाईँको बिमार हुने भर्ना हुने गर्दा सिद्धियो। अब महिनापछि दबाई खानुपर्छ 20-25 हजारको। अनि आय स्रोत छैन, गय स्रोत मात्रै भएको कारणले गर्दा दबाई खान पनि औषधि खान पनि गाह्रो भएको कारणले गर्दाखेरि मैले दर्शकहरूसँग बिन्ती बिसाएर आफ्नो समस्याहरू देखाएको। त्यो पहिला त अब सोचाइहरू त एकदम ठुलो थियो सर। अब एउटा केही गर्छु, कमाउँछु, केही गर्छु भनेर मैले पहिला पैसा कमाउँदाखेरि पनि मैले मेरो गाउँमा स्कुलहरू पनि कति सहयोग गरेँ, कति ठाउँमा दुःख देखेपछि मैले एकदमै सबैलाई सहयोग गर्ने भावना थियो मेरो, सबैलाई सहयोग पनि गरेको मैले। तर अहिले आफैलाई माथि यो स्थिति आयो। तर मैले सकेसम्म अरूसँग हात फैलाउन्न भनेर भनेको, तर बाध्यता पर्दो रहेछ बिमारले गर्दाखेरि। अब कि परान गइहालेको भए आनन्दै हुन्थ्यो, अब परान नगएपछि बाँच्न रहर त जसलाई नै हुँदो रहेछ।
उहाँलाई बिरामी भयो अरे भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
पहिला बाहिर बाहिर हुनुहुन्थ्यो। अनि यो मेडिकल रिपोर्ट 6-6 महिना मेडिकल गराउँथ्यो। त्यो मेडिकल गराउँदाखेरि रिपोर्टमा 2% 5 देखाएको थियो सुरुमा। अनि मलाई किडनीमा अलिकति समस्या देखा परेछ रिपोर्टमा भनेर भन्नुभएको थियो। अनि घरमा एकदम चिन्ता भयो। एकदम चिन्ता मात्रै हुने मनमा, त्यो रमाइलो भन्ने अब चाडबाड आउँछ, अब त्यो बेलामा पहिला कति खुसी भइन्थ्यो, अहिले श्रीमानलाई यस्तो बिमार भएछ अरे भन्ने सुनेबाट मलाई फर्स्ट टाइम त्यो यो किडनीको बिरामी भन्ने पनि अलिअलि थाहा, पहिला पहिला त्यस्तो गाउँघरमा त अब त्यस्तै भए पनि यस्तो बिरामी भन्ने थाहा हुन्थेन। अब डाइरेक्ट यस्तो बिरामी लाग्यो अरे भनेर सुन्दाखेरि एकदम छायाबाट खसे जस्तै भयो मलाई। अहिले त मैले त्यही अलिअलि रक्सी पानीहरू गर्छु। अनि यही राति 2 बजेबाट 7 बजीसम्म काममा जान्छु। अनि त्यही अलिअलि त्यही 9,000 दिन्छ सेलरी। अनि त्यही बच्चाहरूलाई त्यही छ आश्रय।
उहाँको उपचारमा महिनाको कसरी चाहिँ खर्च भइरहेछ?
उहाँको उपचार गराउन त पहिला पहिला त त्यही आफ्नो पैसा छौन्जेल त सजिलै भएको थियो। अहिले सिद्धिँदै गएपछि अब ऋण खोज्दाखेरि गाह्रो हुन्छ।
कति खर्च गर्नुपर्छ महिनाको?
महिनाको उहाँको अब हप्तामा 2150को सुई नै लाग्छ। त्यो सुई लगाउन पाएन भने ब्लड अब यस्तो अहिले पनि कम हुँदैछ, ब्लड कम भइहाल्छ, ब्लड कम भइहाल्छ त्यो सुई लगाएन भने। अनि औषधि गर्दाखेरि लाग्छ उहाँकै आउँछ 19-20 हजार जति औषधि सुई।
अनि छोराछोरीले कति कतिमा पढ्ने?
नानी अहिले 9मा पढ्छ, बाबु 4मा। अहिले लामो समयसम्म अब जति बाँचिन्छ त्यति बेलासम्म दुईजनाकै साथ सँगै रहन पाए, बच्चाहरूले अब केही एउटा केही उसमा पाइला टेकेको देख्नसम्म पाए भन्ने एकदम त्यही चाहना छ।
तपाईँले चाहिँ आफ्नो मृगौला दिन लाग्नुभएको?
हजुर, आफ्नै मृगौला दिएर उहाँलाई अब दुई मलाई नि एउटा भए म प्रशस्तै बाँच्छु, अब उहाँलाई पनि मेरो एउटा दिन पाए दुईवटा सँगै बराबर बाँचेर बच्चाहरूको
प्रशस्त भन्दा पनि जति बाँचिन्छ मिलेर बाँचौँ।
हजुर मिलेर बाँचौँ भन्ने मनमा छ। म आफै दिन्छु भनेर अनि मेरो चेकअपहरू नि गराएर सबै रिपोर्टहरू रेडी नै थियो मेरो। अनि
त्यो दिने निर्णयमा भन्दा पनि अब जस्तो दिने कि नदिने आफूलाई समस्या पर्ने हो कि भन्ने कुरा मनमा चाहिँ खेले खेला।
समस्या त जुन भने मेरो जिन्दगी नै उयो, म आफूलाई जति माया लाग्छ उसलाई नि त्यति माया गर्छु मैले। मलाई त्यस्तो ममाथि समस्या त अब भाग्यको खेल, समस्या पछि आउने समस्याहरू त मलाई थाहा छैन। अहिले आउने समस्यामा हर समस्या दुईवटा बुढाबुढीसँगै जति बाँचिन्छ त्यति सँगै बाँडेर
उहाँको घरमा भित्रिँदा जे साथ दिनुभएको थियो, अझ मृगौला दिन पनि तपाईँ तयार हुनुहुन्छ।
हजुर, हाँसी हाँसी दिन्छु म। मेरो श्रीमान बाँच्नुहुन्छ, सँगै बाँच्न रहर छ र उहाँ बाँच्नुहुन्छ भने म हाँसी हाँसी मेरो उहाँको हरेक त्यो तर्पाइहरू देख्दाखेरि एकदम मन रोएर आउँछ। तर आत्मा त एकदम बाँधेको छु, मन चाहिँ हार्दिनँ कहिले नि, सफल हुन्छ, सक्सेस हुन्छ एक दिन। सबैले मेरो दुःख देखेर मलाई एकदम सहयोग गर्नुहुन्छ। पीडा भन्ने चाहिँ सबैलाई एक न एक दिन अघि पछि चलाउनै पर्छ। पीडा हेरेर सबै सम्पूर्ण दर्शकवृन्दहरूले मेरो श्रीमान र मलाई एकदम सहयोग, हातमा हात राखेर सहयोग गरेर मेरो श्रीमानलाई बचाउन पाएँ, त्यही नै खुसी छ।
अहिले पनि म बिमार भएर 6 वर्ष भयो, मभन्दा कति कति पछि बिमार भएकोहरू पनि तपाईँको 2 महिना 3 महिना कोही 6 महिनामा बिते। तर मलाई एकदम परिवारको साथ भएको कारणले गर्दाखेरि, खुसीको कारणले गर्दाखेरि पनि मलाई कुनै दिन त्यस्तो नराम्रो सोचहरू आउँदैन। अब बिमारले टेन्सन हुन्छ, व्यवहारको टेन्सन हुन्छ, कोही बेला उपचार गर्ने पैसा हुँदैन। तैपनि मैले एउटा परिवारको साथ एकदम राम्रो भएको कारणले यिनीहरूको लागि म बाँच्न पर्छ, मैले यिनीहरूलाई खुसी देखाउन पर्छ, खुसी देख्न पर्छ म भनेर म हिक्मत नहारिकन एकदमै भनौँ न, कोही कोही बेला त अब बिमारले यस्तो उस हुँदा अब पैसाहरू नहुँदाखेरि त केही गरेर मरौँ कि कसो गरौँ भन्ने एउटा सोच त आउँछ। तर मैले होइन, मेरो परिवारको लागि म बाँच्न पर्छ, सक्दो कोसिस गरेर म बाँच्न पर्छ, हिक्मत घटाउनु हुन्न भनेर म पनि एकदम हिक्मत चाहिँ राख्छु सर। मलाई यिनीहरूको खुसी सकेसम्म मलाई कसरी सक्छु म बाँच्न,
हेरेर मर्नु।
मैले यिनीहरूको खुसी नै हेरेर मर्न चाहन्छु। यिनीहरूलाई एउटा कुनै ठाउँमा टेकाएर यिनीहरूलाई राम्रो ठाउँमा मेरो बच्चाहरूले अब केही गरेर गर्न सक्छन् भन्ने देखेर मर्न पाए मलाई धेरै खुसीको कुरा। अब बिमारले त अब एउटा मरेतुल्य बनाइसकेको छ, तैपनि आशा त परान नजानेसम्म आशा त धेरै लाग्छ सर। बाँचिन्छु, अब अझै बाँच्छु होला भन्ने त आशा धेरै छ मेरो।
अब किडनी नै चेन्ज गरेर कति मान्छे कति वर्ष बाँचेको छन् भन्ने अरू अरूले नि भन्छन्, धेरै राम्रो दिनेलाई नि राम्रो भयो, लिनेलाई नि राम्रो भएछ भन्छन्। तर मेरै आँखाले नि देखेँ, अब परिवारमा हो, अब ऊ बिनाको जिन्दगी मलाई पनि जिन्दगी नै छैन मेरो। अब ऊ भए मेरो सब संसार नै छ, ऊ छैन भने अब मेरो जिन्दगी नै छैन। अब मैले एउटा किडनी दिन पाएँ, अब दुईवटा सँगै बाँच्न पाएँ, बच्चाहरूको अब भविष्य राम्रो बनाउन पाएँ, अब धेरै राम्रो हुन्थ्यो। बच्चाहरूले गर्छ। आज बिहान बाबुले नि भने, बाबालाई म दिन्छु मम्मी किडनी।
मेरो।
नरौ नरौ, रोने होइन, तिमी रोयो भने अब त बिमारीलाई असर पर्छ। अब कसरी हुन्छ राम्रो तरिकाले आफ्नो जनताहरूसित कसरी अब सहयोग माग्ने र।
तर मलाई एकदम चित्त फाटेर आएको बच्चाले बिहान बाबा मम्मीको समस्या त सानै भयो भने बुझ्दो रहेछ। बाबुले बिहान म दिन्छु मम्मी किडनी बाबा भनेर भने, तर त्यो बच्चाको ख्याल ठट्टामा भने, त्यसले बुझेर भने, तर त्यो मलाई थाहा भएन। तर बिहान आज बिहान नै त्यसो भन्नुभयो बाबुले।
बाबालाई चाहिँ देख्न चाहन्छन्, माया गर्छन्।
हजुर, माया गर्छन्, एकदम माया गर्छन्। बाबालाई अलिकति आँखामा आँसु देख्नै हुन्न, दुइटै बच्चा झम्टेर रुन्छन्। अनि हामीले प्रायः जसो बच्चाहरूको अगाडि आँसु कहिले पनि देखाउनु, आफ्नो पीडा जति छ भित्रभित्रै आफैमा उस हुन्छ। बच्चाहरूको अगाडि बच्चाहरूलाई असर पर्छ भनेर हामीले बच्चाहरूको अगाडि चाहिँ कहिले हाम्रो पीडाहरू देखाउन चाहन्नौँ, तर बाध्यताले बच्चाहरूले आफसे आफ बुझ्दो रहेछ।
अब त्यही हो, मैले त एउटा के भन्छु भने मैले विदेशमा हुँदा धेरै साथीहरूलाई सहयोग गरेको थिएँ। उहाँहरू अब टाढा टाढाको भए पनि मैले उनीहरूलाई एउटा 300 450 सेलरी खानेलाई मैले 5000 10,000 बुझ्ने बनाएको थिएँ। तर उहाँहरूले पनि देखेर यति होइन फलानुले मलाई यति गुण गरेको थियो, हामीले यसरी पढाएको हो भनेर उहाँहरूले पनि देखेर केही सहयोग गरिदिनु भयो भने मलाई एकदम खुसी लाग्थ्यो। सबै साथीहरूले बुझेर मेरो यो पीडालाई, मलाई अरू होइन किडनी चेन्ज गर्न पाए 2-4 वर्ष अझै बाँचिन्थ्यो कि, केही दुःख सुख संसार देखिन्थ्यो कि भन्ने एउटा आशा हो।
हर पलको सहयात्री मेरो साथी टिभी।